नासा सेक्युरिटीजको नयाँ टिएमएस एपमा भएको वाचलिस्टलाई कसरी युज गर्न सकिन्छ यस भिडियोमा यस सम्बन्धी केही जानकारी दिएको छ। यदि तपाईहरू पनि यस सम्बन्धी केही जानकारी लिन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, स्वागत छ तपाईहरूलाई खुल्दुली टेकको यस भिडियोमा। नासा सेक्युरिटीजको नयाँ टिएमएस एप नासायक्समा भएको वाचलिस्टलाई कसरी युज गर्न सकिन्छ यसको बारेमा थप जानकारी दिनको लागि मैले नासा सेक्युरिटीजको नासायक्स एपमा जानुपर्ने हुन्छ। जस्ट म नासायक्स एपमा जान्छु।
तपाईहरूले यहाँ देख्नु भइरहेको छ, म नासा सेक्युरिटीजको नयाँ टिएमएस एप नासायक्समा यहाँ आइसकेको छु। नासायक्सको एपमा आइसकेपछि सबभन्दा सुरुमा म आफ्नो अकाउन्ट लगइन गर्छु। अकाउन्ट लगइन गर्नको लागि यहाँ म कन्टिन्यूको अप्सनमा टच गरिदिन्छु। कन्टिन्यूको अप्सनमा टच गरिसकेपछि अब म यहाँ आफ्नो इमेल र पासवर्ड राख्छु।
इमेल र पासवर्ड राख्नको लागि म इमेलको अप्सनमा टच गरिदिन्छु भने मेरो इमेल र पासवर्ड यहाँ आइसक्यो। अब यसमा म टच गरिदिन्छु भने यहाँ युजको अप्सन आउँछ। यहाँ युजको अप्सन आइसक्यो। युजको अप्सनमा टच गरिसकेपछि मेरो इमेल र पासवर्ड आइसक्यो। अब म यहाँ साइन इनमा टच गरिदिन्छु भने तपाईहरूले यहाँ देख्नु भइरहेको छ लगइन सक्सेसफुल भनिदियो। अब म ओकेमा टच गरिदिन्छु भने तपाईहरूले यहाँ देख्नु भइरहेको छ नासा सेक्युरिटीजको नयाँ टिएमएस एप नासायक्समा मेरो अकाउन्ट यहाँ लगइन भइसक्यो। मेरो अकाउन्ट लगइन भइसकेपछि अब म वाच लिस्टमा जान्छु।
वाच लिस्टमा आइसकेपछि तपाईहरूले यहाँ देख्नु भइरहेको छ डिफल्टको अप्सन, my होल्डिङ्सको अप्सन, इन्डेक्स वाचको अप्सन। डिफल्टको अप्सनबाट तपाईहरूले विभिन्न स्टकहरूलाई एड गर्न सक्नुहुन्छ। तपाईहरूले किन्न चाहनुभएको स्टकहरूलाई एड गर्न सक्नुहुन्छ। र माई होल्डिङ्सको अप्सनबाट तपाईहरूसँग कति स्टकहरू होल्डिङ छ त्यो कुरा तपाईहरूले यहाँबाट पत्ता लगाउन सक्नुहुन्छ। र इन्डेक्स वाचबाट तपाईहरूले कुन स्टक कतिले घटिरहेको छ कतिले बढिरहेको छ त्यसको जानकारी लिन सक्नुहुन्छ। डिफल्टमा गएर म तपाईहरूलाई स्टक एड गर्ने जानकारी दिन गइरहेको छु। तपाईहरूले किन्न चाहनु भएको अथवा यहाँ एड गर्न चाहनु भएको स्टक तपाईहरूले यहाँबाट सर्च गर्नुहोला। यो प्लसको आइकनमा टच गरेर यहाँबाट आफ्नो स्क्रिप्ट सर्च गर्नुहोला। जस्तै म आफ्नो स्क्रिप्ट सर्च गर्न गइरहेको छु। तपाईहरूले देख्नुभयो म आफ्नो स्क्रिप्ट सर्च गरिसकेपछि अब म यसमा टच गरिदिन्छु। यसमा टच गरिसकेपछि यहाँ तपाईहरूले एडको अप्सन देख्नु भइरहेको छ, यसमा तपाईहरूले टच गरिदिनु होला। यसमा टच गरिसकेपछि तपाईहरूले यहाँ देख्नुभयो डिफल्टको अप्सनमा यहाँ मेरो बिएचएल स्टक यहाँ आइसक्यो। यसरी नै तपाईहरूले डिफल्टमा आफ्नो स्टकहरूलाई एड गर्न सक्नुहुन्छ। नासा सेक्युरिटीजको नयाँ टिएमएस एप नासायक्सको वाचलिस्ट तपाईहरूले यसरी नै युज गर्न सक्नुहुन्छ। यदि तपाईहरूलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो खुल्दुली टेक युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न नबिर्सनुहोला, ताकि जब हामी कुनै भिडियो अपलोड गर्छौँ त्यसको जानकारी सबभन्दा पहिले तपाईँसम्म पुग्छ। हस् त आजको भिडियो यति नै। आउनु सोमबार र बुधबार र शुक्रबार अर्को भिडियो लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।